शमूएलको पहिलो पुस्तक अध्याय 26। जीपको मरुभूमिमा दाऊदले शाऊलको प्राण पुनः छोडिदिएका। जीपीहरू गिबामा शाऊल कहाँ गएर यशिमोनतिर फर्केको हकिलाको पहाडमा दाऊद लुकेका छन् भनी सुनाइदिए। यसकारण दाऊदलाई त्यहाँ खोज्न भनी शाऊल 3000 चुनेका मानिसहरू आफ्नो साथमा लिएर झट्टै जीपको मरुभूमिमा झरे। यशिमोनतिर फर्केको हकिलाको पहाडका छेउको बाटैमा उनले आफ्नो छाउनी हाले, तर दाऊद चाहिँ मरुभूमिमा नै बसे। शाऊल तिनलाई मरुभूमिमा खेद्नलाई आएका छन् भनी सुन्ने बित्तिकै दाऊदले चेवाहरू पठाए र शाऊल अमुक ठाउँमा आइपुगेका छन् भनी पत्ता लगाए। कति पनि ढिलो नगरी तिनी शाऊलले छाउनी हालेको ठाउँमा गए र शाऊल र उनका सेनापति नेरका छोरा अबनेर सुतिरहेको ठाउँ देखे। आफ्नो फौजका चारैतिरको छाउनी बनाएर पंक्तिहरूका बीचमा शाऊल सुतिरहेका थिए। दाऊदले हित्ती अहिमेलेक र योआबका भाइ सरुयाहका छोरा अबिशैतिर फर्केर भने, शाऊल कहाँ छाउनीभित्र मसित को जान्छ? अबिशैले जवाफ दिए, म जानेछु। दाऊद र अबिशै राति छाउनीमा पसे र शाऊललाई पंक्तिहरूका बीचमा उनको भाला चाहिँ सिरानीनेर भुइँमा गाडेर सुतिरहेका भेट्टाए। अबनेर र योद्धाहरू चाहिँ शाऊलका चारैतिर गोलो आकारमा सुतिरहेका थिए। अबिशैले दाऊदलाई भने, परमेश्वरले तपाईको शत्रुलाई आज तपाईको हातमा सुम्पिदिनु भएको रहेछ। भालाले घोचेर एकै खेपमा उनलाई भुइँमा रोपिदिने मलाई हुकुम दिनुहोस्। मैले दुई खेप हिर्काउनै पर्दैन। तर दाऊदले तिनलाई भने, राजालाई केही हानि नगर। परमप्रभुका अभिषिक्त जनमाथि हात उठाउने को चाहिँ निर्दोष हुन्छ? दाऊदले अझै भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु कि परमप्रभु आफैले उनलाई मार्नुहुनेछ। कि त उनको काल आएर उनी मर्नेछन् अथवा लडाईँमा गएर उनी खत्तम हुनेछन्। तर मैले परमप्रभुका अभिषिक्तको विरुद्धमा हात कहिले उठाउनु नपरोस्। अब उनको सिराननेर भएको भाला र पानीको सुराही लिएर जाउँ। तब दाऊदले शाऊलको सिराननेर भएको भाला र पानीको सुराही लगे र तिनीहरू गइहाले। छाउनीका सबै फौज सुतिरहेका थिए। कसैले तिनलाई देखेन, कसैलाई थाहै भएन, कोही पनि बिउझेन। परमप्रभुबाट पठाइएको मस्त निद्रामा उनीहरू सुतिरहेका थिए। तब दाऊद अर्कोपट्टि गएर टाढाको डाँडाको टाकुरामा उभिए। तिनीहरूका बीचमा निकै ठूलो खाली ठाउँ थियो। दाऊदले सेना र नेरका छोरा अबनेरलाई कराएर भने, अबनेर, मलाई जवाफ देऊ। अबनेरले जवाफ दिए, राजालाई हपार्ने तिमी को हौ? दाऊदले अबनेरलाई भने, के तिमी मर्द होइनौ? के इस्राएलमा तिमी जस्तै अरू कोही छन्? तिमीले किन आफ्ना प्रभु महाराजाको रक्षा गरेनौ? तिम्रा प्रभु महाराजालाई कसैले हानि गर्न आयो? यो त ठिक भएन। जीवित परमप्रभुको नाउँमा म भन्दछु कि तिमीहरू मारिने योग्यका छौ, किनभने तिमीहरूले आफ्ना मालिक परमप्रभुका अभिषिक्त जनको रक्षा गरेनौ। हेर त, उहाँको सिरानका छेउको भाला र पानीको सुराही खोइ? शाऊलले दाऊदको स्वर चिनेर भने, के तिमी नै हौ मेरा छोरा दाऊद? दाऊदले भने, मेरा प्रभु महाराजा, म नै हुँ। मेरा प्रभुले उहाँको दासको खेदो किन गर्नुहुन्छ? मैले के गरेको छु र? कुन खराबीको म दोषी भएको छु र? हे मेरा प्रभु महाराजा, मैले जे भन्नु छ सो ध्यान दिएर सुन्नुहोस्। यदि परमप्रभुले नै हजुरलाई मेरो विरुद्धमा सुर्याउनु भएको हो भने त एउटा भेटी उहाँलाई ग्रहण योग्य होस्। तर यदि मानिसहरूले गरेको हो भने परमप्रभुको सामुन्ने तिनीहरूमाथि सराप परोस्, किनभने आज त्यसले अरू देवताहरूको सेवा गरोस् भनी तिनीहरूले परमप्रभुका अधिकारको भागबाट मलाई निकालिदिएका छन्।
र परमप्रभुको सामुन्नेबाट टाढामा मेरो रगत बग्न नदिनुहोस्, किनभने राजा डाँडाहरू हुँदो तित्रालाई खेदे झै एउटा उपियाँलाई खोज्न निस्केर आउनु भएको छ। तब शाऊलले जवाफ दिए, मैले पाप गरे, फर्केर आऊ हे दाऊद मेरा छोरा, आजकै दिन तिमीले मेरो प्राणलाई बहुमूल्य ठान्यौ। अब फेरि कहिल्यै म तिम्रो हानि गर्ने छैन। म मूर्ख भएँ, मैले साह्रै ठुलो भूल गरे। दाऊदले जवाफ दिए, राजाको भाला यहाँ छ, हजुरको कुनै एकजना मानिस आएर त्यो लैजाओस्। परमप्रभुले हरेक मानिसलाई त्यसको धार्मिकता र विश्वसनीयताको निम्ति इनाम दिनुहुन्छ। परमप्रभुले आज मेरो हातमा हजुरलाई सुम्पिदिनु भएको थियो, तर मैले परमप्रभुका अभिषिक्त जनमाथि आफ्नो हात उठाउन इन्कार गरे। जसरी मैले हजुरको प्राणलाई आज बहुमूल्य सम्झे, त्यसरी नै परमप्रभुले मेरो प्राण पनि बहुमूल्य सम्झुन् र मलाई सबै आपत्तिदेखि मुक्त गरून्। तब शाऊलले दाऊदलाई भने, हे मेरा छोरा दाऊद, आशिष तिमी माथि परोस्। तिमीले ठूला ठूला कामहरू गर्नेछौ र तिमी विजयी हुनेछौ। तब दाऊद आफ्नो बाटो लागे र शाऊल चाहिँ घर फर्के।